दर्शकबिन, हामी चाहिँ अहिले यो 6 नम्बर वडाको विशेष चुनावी अपडेट यहाँलाई जानकारी गराइरहेको छौँ। केही बेर अगाडि मात्रै मैले चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी 6 नम्बर वडा भनौँ न नेकपा माओवादीसँग पनि यो चुनावी अपडेटमा त गएँ नै। यससँगै अहिले यो अब यो केसरिया रोडमा हामीले चाहिँ अहिले नेकपा एमाले सूर्यछाप भनौँ, अझ विस्तारमा भन्ने हो भने सूर्यछाप नेकपा एमालेको यो 6 नम्बर वडाको घर दैलो अभियानमा छौँ। मसँग यहाँ हुनुहुन्छ 6 नम्बर वडाका नेकपा एमाले तर्फका उम्मेदवार अनिस आलम। म आज कुराकानी गर्न गइरहेको छु 6 नम्बर वडामा नेकपा एमालेको कतिको प्रभाव छ। म कुराकानी गर्छु 6 नम्बर वडामा के साँच्चीकै नेकपा एमाले जित्छ। म आज कुराकानी गर्छु 6 नम्बर वडामा 6 नम्बर वडावासीले एमालेलाई जिताउन के गरिरहेका छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। म यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
अनि चाहिँ जानकारी गराइदिनु पर्यो मिडिया मार्फत, यसपटक सूर्य छापमा 6 नम्बर वडावासीले भोट किन हाल्ने?
परिवर्तनको लागि हाल्ने। विगत हामीले माओवादीको वडाध्यक्ष थिए, माओवादीले जितेका थिए, तर हामी हेरौँ एकचोटि नजर फर्काएर त्यही पुरानो दृष्टिकोणमा हामीले पुरानै ढाँचामा चाहिँ देखेका छौँ। न विकास छ न केही छ। अहिले भर्खर हामी गुनासो त सुन्दैछौँ, अहिलेसम्म हामीसँग खाने पानीको व्यवस्था छैन यो केसरिया रोडमा। योचोटि हामी परिवर्तन चाहन्छौँ र परिवर्तन हुन्छ र नेकपा एमाले यस वडाबाट चुनाव जित्दैछन्, हामी त्यसको लागि ढुक्क छौँ।
विजय कामतसँग भर्खरै मैले अन्तर्वार्ता लिएँ, अहिले भर्खरै 1-2 मिनट अगाडि। उनले के भने 50 वर्षभन्दा अगाडिसम्म सामन्तवादी तपाईँहरू जस्ता है एमाले काङ्ग्रेस जस्ता सामन्तवादी पार्टीहरूले चाहिँ कहिले पनि चाहिँ विकास गरेनन्। म आइसकेपछि सडक बनाएँ, म आइसकेपछि नाला बनाएँ, विकास त मैले गरेको छु भनेर उनीहरूले भनिरहँदाखेरि तपाईँले भन्दै हुनुहुन्छ विकासै गरेनन् 6 नम्बर वडाले।
तपाईँ जनतासँग सोध्नुहोस्, जनताले रिपोर्टिङ गर्नेछ विकास कतिको भएको छ, भ्रष्टाचार कति भएको छ, ऊ जनताले आफै जवाब दिनेछ।
भ्रष्टाचारको सवालमा यो ठुलो समस्या, जटिल समस्या आएको छ। जुन पनि कामको लागि चाहिँ पैसा चाहिने, बिना पैसाले काम नहुने, कमिसनले काम नहुने विभिन्न समस्याहरूले ग्रसित छन्। 6 नम्बर मात्रै होइन, सबै समग्र भनौँ, यसलाई चाहिँ समाधान गर्न तपाईँको प्लानिङ के छ?
हामी अन्त गर्छौँ, हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ, हामी वातावरण प्रदूषित मुक्त यो बिराटनगर वडा नम्बर 6 बनाउँछौँ। हामी फोहोर मैला व्यवस्थित गरेर हामीले यसलाई एउटा राम्रो सुन्दर हरियाली वडा नम्बर 6 बनाउँछौँ भन्ने हामी लक्ष्य लिएका छौँ। हामी वडा नम्बर 6 को अनुहार फेर्न जाँदैछौँ।
अब चाहिँ बिराटनगर 6 नम्बर वडाबाट तपाईँहरूले अब यो घर दैलो अभियानमा गइरहँदाखेरि जनताहरूले मुख्य समस्याहरू के के बताइरहेका छन्? जसरी अहिले भनौँ नि खानेपानी, त्यस्ता के समस्याहरू बनिरहेका छन्?
सबभन्दा पहिले भ्रष्टाचार भन्दैछन्। वडामा जाँदा सानो सानो कामको लागि पनि भ्रष्टाचार हुँदो रहेछ। 2 महिना 2 दिन 3 दिन जनताले भनिरहेछन्।
जनताले भनिरहेका छन्।
एउटा सानो जन्मदर्ताको लागि मृत्यु दर्ताको लागि 2 दिन 3 दिन लागिरहेछन्। अर्को कुरा सडक छैन, नाला छैन, जहिले पनि बाढीले डुबान परेका छन्। दोस्रो समस्या त्यो छ। अहिले भर्खर हामीले सुन्यो खाने पानी अहिलेसम्म आएको छैन, हामीले पनि त्यही पोखरको पानी खानुपर्ने अवस्था आएको छ। यस्ता धेरै समस्याहरू छन्। हामीले अहिले भर्खर अपाङ्गको लागि कुनै समस्या, अपाङ्गको लागि अहिले वडाले कुनै पहल गरिरहेको छैन, जबकि हाम्रो वडामा 100जना अपाङ्गहरू छन्, त्यसको लागि कुनै यो भएको छैन। हामी त्यो अपाङ्गहरूको लागि पनि हामी पक्कै नै केही गर्नेछौँ, केही राहत प्याकेज ल्याउनु छ र उनीहरूलाई पनि हेल्थ र हामी अर्को हेल्थ सेक्टरमा के भन्छ स्वास्थ्य सेक्टरमा जति वृद्धहरू छन् उनीहरूको लागि भिन्दै शिविर बसाएर उनीहरूलाई हरेक महिना 3 महिना 3 महिना हामीले त्यो क्याम्प बसाएर हामीले उनीहरूको फ्री स्वास्थ्य सेवा हामी दिने हामीले निर्णय गरिसकेका छौँ। र हाम्रो घोषणापत्र पनि आउँदैछन्। हाम्रो घोषणापत्रले बताउँछ कि हामीले के के सेवा दिन्छौँ र यो वडालाई हामीले नेकपा एमाले बनाउँछौँ र नेकपा एमाले चुनाव जित्छ भन्ने कुरा हामी प्रतिबद्ध छौँ यो कुरामा।
हस्, धन्यवाद। म यससँगै एकजना सन्तोषजीसँग मैले अन्तर्वार्ता लिन खोजेको। उहाँ चाहिँ यसभन्दा अगाडि पनि, जस्तै तपाईँ अहिले यहाँ हुनुहुन्थ्यो, योभन्दा अगाडि पनि वडा सदस्य भएर तपाईँले कार्यभार सम्हालिसकेको 6 नम्बर वडा हो। 6 नम्बर वडामा भ्रष्टाचार हुन्छ भनेर पनि अहिले एमालेका भनौँ न अहिले अध्यक्षले यसरी भनिरहँदाखेरि कतै न कतै तपाईँ पनि त्यो कार्यकालमा बस्नुभयो। तपाईँमाथि एउटा के आरोप छ भने वा तपाईँले के भनिदिनु पर्यो जनतालाई भने, अब 6 नम्बर वडामा तपाईँले कुन पार्टीबाट छोडेर आउनुभयो?
म नेकपा माओवादी केन्द्रबाट छोडेर नेकपा एमालेमा आएको।
एमाले, माओवादी केन्द्र छोडेर एमालेमा आउनुभयो।
हजुर हजुर।
कुन ठाउँ ठ्याक्कै के कुरामा असन्तुष्टि तपाईँलाई भयो कि तपाईँ पार्टी परित्याग गरी चाहिँ एमालेमा आउनुभयो? पहिले त्यो भनिदिनुहोस्।
जनताको सही उद्देश्य पुरा नभएपछि नेकपा माओवादी केन्द्रमा त्यो जनताको सही उद्देश्य पुरा गर्नका लागि म नेकपा एमालेमा आएको।
के कस्तो के समस्या भएको थियो त भनिदिनुहोस् न, जानकारी गराइदिनु।
अब जस्तै के छ भने अघिको हाम्रो अध्यक्षको उम्मेदवारले पनि भन्नुभयो यो वडामा के छ भने, र अघि पनि तपाईँले माओवादी केन्द्रका वडा अध्यक्षको उम्मेदवार विजय कामतसँग इन्टरभ्यू लिनुभयो, उहाँले भन्नुभयो यो वडामा विकास भएको छ। 40-50 वर्षको भित्रमा 40-50 वर्ष अगाडि जुन विकास भएको थिएन त्यो विकास भएको छ। वास्तवमा भन्दाखेरि विकास भएको छ तर विकास गुणस्तरीय भएको छैन।
त्यसले गर्दाखेरि त्यो सब कुराहरूमा मलाई चित्त नबुझेर मैले नेकपा एमालेमा आएको।
सडक बन्यो, नाला बन्यो, तर त्यसमा चाहिँ गुणस्तरीयता छैन।
गुणस्तरीय छैन, गुणस्तरीय छैन।
तपाईँहरू यसलाई झकझकाउनको लागि तपाईँ सत्तामा बसिरहँदाखेरि कसलाई भन्नुभयो, कसरी
मैले सत्तामा बस्दाखेरि म अल्पमतमा थिएँ। वास्तवमा भन्दाखेरि म नेकपा एमालेमा आइसकेपछि वडा सदस्यको त्यहाँनिर होइन, अब नेकपा एमालेको प्रतिनिधित्व गर्ने भनेको एकजना मात्रै म वडा सदस्य, म अल्पमतमा थिएँ। त्यसले गर्दाखेरि मैले होइन, मैले महानगरपालिकाको परिषदमा पनि मैले बारम्बार कुरो राखेको छु, अनुगमन समिति बनाउनुपर्छ होइन, यहाँको विकास निर्माण भनेको गुणस्तरीय भइरहेको छैन भनेर मैले वडामा पनि राखेको छु, महानगरपालिकाको परिषदमा पनि राखेको छु।
तपाईँको कुरा कसैले सुन्दैन थियो?
त्यसले गर्दाखेरि म जनताले मलाई जुन म्यान्डेट दिएको थियो होइन, कमसेकम यहाँनिर गुणस्तरीय काम हुनुपर्छ, उसको लागि मैले ठाउँमा, सडकमा, सदनमा मैले आवाज उठाएको छु।
अब मेरो अर्को प्रश्न के छ भने नि, यो त एउटा तपाईँहरूको एमालेको वडा कार्यालयका लागि चाहिँ यो एउटा अभियान भइसक्यो। यद्यपि अब बिराटनगर महानगरपालिकामा परिवर्तनका लागि मेयरतिर जाने हो भने नेपाली कङ्ग्रेसतिर नागेश कोइराला र नेकपा एमालेतिर सागर थापा वा उपमेयरमा शिल्पा निराला कार्की आइरहँदाखेरि अब उनीहरूको लागि चाहिँ उनीहरूलाई भोट दिने वा नदिने भन्ने विषयमा जनताहरूले के भनिरहेका छन्? उनीहरूलाई जिताउनुपर्छ वा होइन ठिकै छ फलानुलाई जिताउनु तर उसलाई चाहिँ नजिताउने भन्ने विषयमा त्यस्तो केही प्रतिक्रिया आएको छ वा उनीहरूलाई जिताउनको लागि तपाईँहरूले कार्यक्रम के गर्दै हुनुहुन्छ?
जनता एकदम इच्छुक छ, अहिले तयार छ सागर थापालाई भोट हाल्नको लागि। किनभने अहिले जुन यो गठबन्धनको जुन अहिले होइन गठबन्धनका मेयरका जुन उम्मेदवार छ नागेश कोइराला, त्यो भनेको पुँजीवादीका छोरा हुन्, पैसावालाका छोरा हुन्। तर अहिले मान्छेले परिवर्तन गर्न चाहेको छ। को भुइँ मान्छे हो, कोही भुइँबाट आएको छ, कोही सङ्घर्ष गरेर आएको छ।
होइन, नागेश कोइराला पैसावाला भएको भए पैसावालाले चाहिँ मेयर बन्न नपाउने भन्ने पनि कुरा छ नि त नि।
पाइन्छ, पाइन्छ, पैसावालाले पनि उठ्न पाइन्छ, म उसमा दुई मत छैन, उठ्न पाइन्छ। तर के छ भने वास्तविक जनताको समस्या समाधान गर्ने मेयर को, भुइँ मान्छे को, भुइँबाट को आएको छ, को सङ्घर्ष गर्दै आएको छ, को गरिबको झुपडीबाट आएको छ, मेन कुरो भनेको त्यो हो। त्यसले गर्दाखेरि हामी एकदम विश्वस्त छौँ, जनता पनि विश्वस्त छ। जो लाल झुपडीबाट आएको छ सागर थापा, जो उपमेयरमा जो अहिले महिलाहरूको जसले प्रतिनिधित्व गर्छ, जसले एकदम अहिले क्रान्तिकारी कुरो गर्छ शिल्पा कार्की, जसले महिलाहरूको मुटुमा बसेको छ, उपमेयरमा शिल्पा कार्कीलाई हामी जिताउँछौँ भनेर जनताले अहिले भनिरहेको छ।
यस्तो भन्छन् नि, जस्तै नागेश कोइराला वा मैले चाहिँ फेरि पनि यो सागर थापाकै एउटा इन्ट्रेक्सन मैले गर्न खोजेको, जो मान्छेसँग पैसा आउँदैनन् उसले चाहिँ पैसा कमाउनुको लागि पनि मेयर पदमा जान्छन् भनेर भन्छन् होइन?
हजुर हजुर,
यो मेरो प्रश्न मात्रै, यसको जवाफ आरोपको जवाफ दिनु होला। र नागेश कोइराला एउटा पद सबै कुरा भएकै मान्छे हो, उनलाई त भ्रष्टाचार गर्नु पनि छैन, त्यसैले पनि सत्तामा गएर भ्रष्टाचार हुँदैन, काम राम्रो हुन्छ भनेर भन्छन् नि।
त्यो गलत कुरा हो। जरुरी छैन कि जो गरिबको झुपडीबाट आएको छ, जो लाल झुपडीबाट आएको छ, उसले राजनीतिक भनेको पैसाको लागि गर्छ, भ्रष्टाचारको लागि गर्छ भने यो गलत हो। त्यो मेरो उदाहरण हो। म पनि एउटा गरिबको छोरा हो, मैले आजसम्म कसैको एक रुपियाँ खाएको छुइनँ र यो जनताको, विराटनगरवासीको जनतालाई विश्वास छ कि सागर थापा गरिबको झुपडीबाट आए पनि एक रुपियाँको भ्रष्टाचार गर्दैन, उहाँसँग यो विराटनगरलाई बनाउने मिसन र भिजन छ। त्यसैले जनता अहिले आतुर छ कि हामी मेयरमा सागर थापालाई भोट दिन्छौँ, उपमेयरमा शिल्पा कार्कीलाई भोट दिन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी कुराकानी गरिरहेका थियौँ। अहिले चाहिँ बिराटनगर ६ नम्बर वडामा हामी यो घर दैलो अभियानमा थियौँ। घर दैलो अभियानमा नेकपा एमालेका कार्यकर्ताहरूले सागर थापा, शिल्पा निराला कार्की, अनिस आलम लगायतका सबैलाई सूर्यछापमा मतदान गर्नुहोस् भनेर उहाँले एउटा आह्वान गरिरहँदाखेरि 30 गतेपछि मात्र यो जानकारी हुन्छ, थाहा हुन्छ साँच्चीमै कसले चाहिँ बाजी मारेको छ भन्ने विषयमा यहाँहरूले चाहिँ 30 गतेपछि यो चुनावी अपडेटपछि यहाँहरूले थाहा पाउनुहुनेछ। फेरि पनि नयाँ एउटा अपडेटका साथ उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते।